कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी रोकिँदैन। आउने र जाने क्रम त चलि नै रहन्छ बाँचुन्जेल, बस आफ्नोको र पराईको चिन्न सक्नु पर्यो। मान्छे परिवर्तन हुन्छन्, साथ छुट्छन्, बाटा फेरिन्छन्, नाता फेरिन्छन्, तर जिन्दगी निरन्तर चलिरहन्छ। यही हो जीवनको नियम। तिमी जिन्दगीमा केही सिक्न चाहन्छौ भने आमाबाट ममता बाँड्न अनि सहन सिक, बुबाबाट काँधलाई मजबुत पार्न सिक। बस तेरो कमी छ है मृत्यु, दिल त उसले लिएर गयो, अब यो ज्यान तैँले लिएर जा। पहिलो पटक गल्ती अन्दाज, दोस्रो पटक गल्ती बेइमान र बारम्बार गल्ती गर्ने मान्छे शैतान समान हुन्छ। जतिसुकै राम्रो काम किन नगर्नुहोस्, तपाईँको तारिफ र योगदानको चर्चा केवल चितामा जल्दै गर्दा हुन्छ या तपाईँका निम्ति चिहान खन्दै गर्दा हुन्छ। आफ्ना छोरीलाई ज्वाइँको घरमा मालिक्नीको हैसियतमा देख्न चाहने नेपाली नारीहरू बुहारीलाई चाहिँ आफ्नो घरमा नोकर्नीको हैसियतमा देख्न चाहन्छन्। जिन्दगीको दौडानमा सँगै पाइला चाल्दै थियौँ, तर तिमीले अन्तिम बिन्दुमा आएर एक पाइला मभन्दा अगाडि चाल्यौ र म जिन्दगीदेखि हारे। रिसाउने हक तिम्रो छ, त्यसलाई म छिन्दिनँ, तर तिमी रिसाउँदा फकाउने हक मेरो हो, त्यसलाई म गुमाउन चाहन्न। केही दुःख त गर्नै पर्छ सफल बन्नको लागि। हरियो रुख बनेर शीतलता प्रदान गर्नको लागि एउटा बिउ महिनौसम्म जमिन मुनि गाडिएको हुन्छ।